रुटिन अफ बन्दले एउटा समाचार हालेको छ भर्खरै मात्रै, लगभग 2 घन्टा भयो होला। पश्चिम कञ्चनपुर जिल्लामा महिनावारी भएको बेलामा छाउगोठमा सुत्ने क्रममा चाहिँ एकजना महिलाको सर्पको टोकाइबाट मृत्यु भएको छ भनेर हालेको छ समाचार, होइन। खोइ हामी कुन शताब्दीमा छौँ भनौँ या कुन संस्कृतिमा छौँ, जुन संस्कृतिले चाहिँ, जुन रीतिरिवाजले चाहिँ मृत्युको मुखमा पुर्याउँछ भने त्यस्तो रीतिरिवाज, त्यस्तो संस्कृति किन मान्ने हो? हाम्रा पनि छोरीचेली छन्, हाम्रा पनि दिदीबहिनी छन्, तर हामीले अहिलेसम्म त्यसरी छाउगोठमा चाहिँ पठाएनौँ। योभन्दा अगाडि पठायौँ होला, मेरा बाउबाजेहरूले पठाउनु भयो होला, तर अब चाहिँ शिक्षित हुन जरुरी छ नि त। हेर्नु त, ख्याल ख्यालैमा एउटा चेलीको मृत्यु भयो। म के भन्नु यार, तमीहरूको संस्कृति इसो छ कि जुन संस्कृतिले चाहिँ मर्नु बाध्य हुनुहुन्छ। अब के भन्नु, तमी लोगलाई थाहा होला के भन्नु। यसो संस्कृति निको ना हो यार, तर म भणन्छु होइन, दुःख लागन्छ कब कब यस्तो संस्कृति रीतिरिवाज देखबाट, जो संस्कृतिले चाहिँ आफ्नो चेली मरन्छ, क्या फाइदा भयो यसो संस्कृति मान्नुबाट? तमी भण, भण साथी, तमी भण, के भणनु म, के भणनु सारा।